Hello everyone, welcome to our vlog. आज चाहिँ हामी समोसा बनाउन आँटेको। यहाँ हेर्न सक्नुहुन्छ, हामी यहाँ पिठो चाल्दैछौँ। अब यसलाई चालिसकेर मुछ्छौँ अनि आलुहरू हालेर मिक्स गरेर देखाउँछौँ। त्यहाँसम्म चाहिँ हेरिराख्नु होला। यहाँ अब
ल त hello everyone, welcome back once again. आज चाहिँ फेरि त्यसो बुनुले भन्नुभयो, आज चाहिँ हाम्रो समोसा बनाउन आँटेको छौँ यहाँनिर होइन। समोसाको लागि यहाँनिर पिठो मतलब मैदा रेडी गरेको छौँ। 1 किलो मैदामा हामीले हाफ पोर्सन युज गरेको छौँ। बाँकी यहाँनिर सनफ्लावरले बनाउनु अरे, रिफाइन्ड तेलले होइन, सरसोको तेलले नबनाउनु अरे, मतलब सरसो भनेपछि तपाईँको मस्टर्ड ओइलले नबनाउनु भन्ने छ। मम्मी चाहिँ जोरो सोरो त्यहाँ रेडी हुनुभएको छ, पानी तेल तताएर एकदमसँगले। सो समोसा मेकिङ गर्छ। This is our first time making samosa होइन। बाबालाई चाहिँ मजा लाग्छ, तर बाबा चाहिँ बिल्कुल मना के अरे अल्छी मानेर एकदम बस्नुभएको छ। ऊ यहाँनिर हेर्नुहोस् न, पुरा सुतेर एकदम बस्नुभएको छ। डेडी हेर्नु न एकदम चिङ्गाले, मतलब नै छैन के चल्दैछ भनेर यहाँनिर होइन। अनि यहाँ चाहिँ मम्मी भएछ। अनि आज चाहिँ हाम्रो आसानी पनि एकदम चाहिँ एन्ट्री, ए मेरो बुनु पनि आज चाहिँ एकदम रेडी हुनु भएको छ। सेम सेम ड्रेस लगाएको छ, पिङ पिङ बट डिफ्रेन्ट भनेर नि त। अब यो पिठो पिस्ने हो, पिठो पिसेको पछि अनि पिसी गरेर चाहिँ मुस्न आँटेको छ, मुसी गरेर देखाउँछु न।
पिसेको छ।
ओके, पुरा कसो खेल्दैछ यहाँ मम्मीलाई सकाउनको नाममा यो पानीसँग खेल्दैछ। फोन आएर बाबाको छिटो जाऊ भागा बना होइन। अनि मम्मी पानी हाल्न थाल्नुभयो कि थिएन हौ, अहिलेसम्म मुसीको मुसी गर्नुहुँदैछ त हौ यहाँ।
मजाले गर्नुहुन्छ हाम्रोको ल।
सो साथीभाइहरू, अब यहाँनिर चाहिँ अनि आलु टाँस्न थालेपछि हाम्रो बुनुले आलु होइन, अनुहार चाहिँ देखाउनु देखाउने रिस उपाय भएको छैन कि त्यसरी अनुहार चाहिँ देखाउँदिनँ म। यहाँनिर आलु टाँस्न थालेको छ। अनि मेन इन्ग्रिडियन्ट चाहिँ आलु हुन्छ, because आलु अनि तर हरियो मटर। कहाँ छ हरियो मटर? यसो भित्र छ, ए यसको भित्र नै बोलिरहेको छ नि, देखा त निकालेर देखा त मम्मी चाहिँ त यी यहाँभित्र हरियो मटर छ। तर मम्मीले एउटा ठाउँमा नपकाउनु पर्ने कि अब यो हरियो मटरमा पनि यसको टेस्ट आउँछ नि त आलुको। तर आओस् अरे। अनि मसला चाहिँ अब जब मसला मिक्न थाल्छ नि त नि, यसको त ड्याडीले बोलाउनुपर्छ, किन ड्याडी is very expert होइन यो समोसा बनाउनुमा। अनि प्याकिङ गर्दा पनि ड्याडीले हेल्प गर्नुपर्छ, किनभने मलाई त बिल्कुल आउँदैन प्याकिङ गरेर। अनि मम्मीको पनि फर्स्ट टाइम हो। बाँकी बुनुले यहाँनिर एकदम मुछ्दैछ, पानी नहालिकन पुरा आमामामा भएन यो त
अन्त अनि भरे यो हुँदैन, थाहा छैन नि त।
के हुन्छ,
भोलि सबै यति पानी भयो भने
पानी कम्ती कम्ती हालेर गर्नुपर्छ नि त। एस अब यो मुछ्नमा अलिकति हेल्प गरिदिन्छु। बुनुले चाहिँ यहाँनिर पानी धेरै हाल्दैछ कि अनि गिलो भइदियो समोसाको यो बाहिरको टेक्स्चर चाहिँ नि अलिकति के क्यामेरा मेरो उल्टा भयो। अनि हाम्रो के अरे यो बाहिरको जो बाहिरको लेयर हुन्छ यो मैदाको, यो चाहिँ अलिक टाइट हुनुपर्छ, it should not be soft होइन। तर यो चाहिँ एकदम सफ्ट भयो चाहिँ यहाँनिर पानी धेरै नै हाल्दैछ कि बुनुले नि त। तर कोही बात छैन, बुनु पनि सिक्दैछ होइन, अब ठुलो हो चाहिँ बनाएर खुवाउँछ। अनि यहाँ चाहिँ आलु चाहिँ जोरो सोरोले यहाँनिर त्यो हुन्छ, मटर चाहिँ छानेर निकाल्दैछ त बडो लास्टमा होइन। ला यहीँभित्र त टाँसेर हालिदिन्छस् खरा। हाम्रो बुनुले भएन है त्यो चाहिँ, मटर यहीँभित्र छ अन्त यहीँ आलु टाँसेर हालिदिएको रहेछ। आस। अनि यो बुनुले चाहिँ हेर यो बिगारे, दुईजना जस्तो बिगार्ने खालको रहेछ कि बनाउने खालको चाहिँ होइन रहेछ नि त होइन। साथीभाइहरू हेर त, योले पुरै गिलो बनाइदिए, योले जहाँ मटर छ त्यहीँभित्र आलु टाँसेर हालिदिएको चाहिँ। नो म्यान, फेल, दुईजना फेल। साथीभाइहरू यहाँ हेर्नु, हाम्रो बुनुले रेडी गर्दैछ के अरे एकदम पिठो मुछेर एकदम रेडी गरेपछि। अनि यता आलु पनि एकदम रेडी छ। अब बुनुले यो पिस्न थाल्छ, मुछ्नुपर्छ, पिस्नु होइन, बार बार पिस्न आउँदैछ। मुसेर अनि यो मटर होइन तर आलु मुछेर त्यसको बादमा फ्राई गर्नुपर्छ। बिफोर समोसा बनाउन थाल्नु फ्राई गरेर हल्दी भयो, त्यसको जे पनि मरु मसलाहरू जो पनि हुन्छ त्यो सबै हालेर एकदम रेडी गर्नुपर्छ। त्यसको बादमा तब तकमा यो डोलाई एकदमसँग सुखाएर राख्नुपर्छ होइन। यो स्माइली फेस बनाएन मोटु होइन। अनि के अरे यो डोलाई एकछिन राख्दाखेरि नि तेल लगाएर एप्लाई गरेर राख्दाखेरि यो झन् नरम हुन्छ होइन। जब हाम्रो रोल गर्छ त्यसलाई स्ट्रेस आउट हुन्छ because of फर्मिनेट हुन्छ नि त नि। तिमी गर्छ नि त सपोज तिमी आजको हेड सेफ चाहिँ हाम्रो बुनु है यहाँनिर। अनि let's see कस्तो टर्न आउट हुन्छ, because यो फर्स्ट टाइम हो, जस्तै मम्मीले भन्नुभयो फर्स्ट टाइम बनाउँदैछौँ होइन। यहाँनिर बुनुलाई छिटो मुसा भन्दाखेरि नि त नि तातो छ अरे होइन। अनि तातो छ भन्दाखेरि ग्लासले मुछ्दा हुन्छ नि त हो, बिचरा मेरो बुनु जा ग्लासले तातो छ नि त, आलु तातो छ भर्खर कुकरमा निकालेको होइन। कस्तो दिमाग नभएको होइन मेरो बुनु होइन। अन्त अरे तर यत्रो बेइज्जती गर्दैछ नि अन्त अनि लुके छ अरे एङ्गर फेस अहिले एकछिन।
होइन।
अनि हाम्रो बुनु चाहिँ एकदम रेडी भयो चाहिँ यहाँनिर हेर्नु, बेलन लिएर चाहिँ घुम्दैछ, कहिले जित्यो गर्न थाल्नु। आमामा एकछिन देख्नु त, एकछिन देख्नु होइन। यहाँ चाहिँ आसानीले यहाँनिर रेडी गरेर राखेको चाहिँ अब होइन।
अनि यहाँनिर मैदा रेडी भयो। अनि मम्मी चाहिँ यहाँनिर फ्राई गर्न लागि एकदम चाहिँ तेल हालेर, फ्राई मिन्स फर्स्टमा चाहिँ आलुहरू हल्का फ्राई गर्नुपर्छ होइन, लाइक प्याज हालेर, अनि प्याज भयो, अनि तपाईँको लाइक जिरा मसलाहरू जे जे हुन्छ फ्राई गरेर एकदम यसको भित्रको मसला चाहिँ एकदम रेडी हुनुपर्छ होइन, स्टार्टिङमै रेडी हुने। अनि पुनः यहाँ आना देखाउँदा आफ्ना हाई म त थक गएँ होइन। अनि एकदम रेडी हुँदैछ यहाँनिर। अब यो जस्तै मसला एकदम रेडी हुन्छ, त्यसको चिसो हुनु राख्नुपर्छ होइन। सो मसला भुटेर, मसला भनेपछि सरी आलु फ्राई गरेर त्यसको बादमा यो मिस्न थाल्यो कि एकदम फर्स्टमा सिट सिट बनाएर हाल्ने, त्यसको बादमा जब ठन्डा हुन्छ आलु त्यसको बादमा हालेर रेडी गर्छ। त्यसले चाहिँ ड्याडीले बोलाउनुपर्छ। ड्याडी चाहिँ अहिले चाहिँ एकदम आरामले त्यहाँ भिडियो हेर्दैछ। ओके, मम्मी चाहिँ पुरा एकदम हेर्नुहोस् यहाँ तेल एकदम गरम गरेर धुवा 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 गरेर भाग्नु काम आल्छे मान्नुहुँदैछ।
के हो
ए ए एक्टिङ हेर्नु मम्मीको, तेल धेतो भयो नि त तपाईँको,
किन एक्टिङ गर्नु?
एकछिन होइन नि त, एकछिन चाहिँ होइन, टाइम नै पुरा तेल धेरै तातेर हालिसक्यो जस्तो भयो। अनि तर बेसरहरू अब बेसर हल्दी हाल्नुहुन्छ यहाँनिर होइन। अनि हाम्रो बुनु दुईजना बुनु चाहिँ एकदम एन्सियसमा छ कि के हुन्छ के हुन्छ भनेर एक्साइटमेन्ट पुरा चल्दैछ होइन।
के भएको त?
अनि यहाँनिर अब बेसर हाल्दै गर्नुभयो। खोइ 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 त्यो आटा, अब आलु हाल्नुपर्छ यहाँनिर, छिटो छिटो हाल्नुपर्छ होइन। लु यसो हेरेर फ्राई गर्ने हो यो साथीभाइहरू। फ्राई धेरै गर्नु होइन, बस हल्कासँग त नुन हालेको छैन हौ।
हाल्नुपर्छ।
त्यहाँदेखि त नुन हालेर फ्राई गर्नुपर्छ। मम्मी पनि त नि अलिकति अदुवा हुन्छ झन् मिठो हुन्छ, तर अदुवा चाहिँ हालिन मान्थे। त्यही माथि हाम्रो आज कोरिएन्डर लिफ पनि छैन, कोरिएन्डर। अब यहाँ चाहिँ बेल्न सुरु गर्नुभयो मम्मीले दिँदा। मम्मी धेरै बाक्लो भयो होइन?
पतला गर्छ नि त।
होइन मम्मीले जान्नु होइन,
थाहा छ मलाई।
लामो लामो गर्नुपर्छ। रेडी? यहाँ डडी आएर हेर्दैन न एकछिन। त्यो बाबाले चाहिँ बल्ल आएर राम्रो साइजको निकालिदिनु भयो। अघि फर्स्टमा चाहिँ तपाईँले देख्नुभयो जस्तो फेलियर हुनुभयो होइन। अनि हाम्रो बुनु चाहिँ पुरा एकदम सिक्दैछ, एकदम ए पुरा। अन्त अनि अब कहिले चाहिँ म गर्न पाउँछु भनेर नि त एउटा एक्साइटमा चाहिँ नि कहिले तर यहाँनिर आटा नहालिकन गर्नुपर्दो रहेछ तेल लगाएर होइन। अब चाहिँ सही सेप लानु भयो नि त बाबाले। ल समोसा सब्जी छैन हौ अहिले, रुक्नु ल सब्जी पनि ल्याइदिन्छु। चिसो भएको छैन कि, तर त्यही त चिसो भएको छैन भनेर भनेको बाबा मान्नु भएन।
चिसो पार्नुपर्छ।
तर यो चाहिँ टेस्टिङको लागि त्यो गर्नुहुँदैछ, तर एकदम सही सेप निस्क्यो अब चाहिँ बल्ल राम्रो सेप नि। रेडी यहाँ देखाइदिनु त, पर्फेक्ट सेप निकाल्यो।
एउटा सब्जी हालेर राख्नु।
नराख्नु पर्दैन।
अहिले दोकानमा पो आउँदैछ।
बुनु मेरो बिचरा यस्तो अफसोसमा चाहिँ हाम्रो सानो बुनु के भयो? तँ पनि गर्छेस्? अनि यहाँ हाम्रो इसिका बुनु, बापरे बाप के बनाएको यो त टट्टी, यो त टट्टी जस्तो भयो त। छि भएन।
भएन
चाहिँ हाम्रो आसानी बुनुले चाहिँ बनाएर दियो यहाँनिर। Let's see let's see let's see. यो चाहिँ सही सेपमा आउँदैछ। इसिका फेल आसानी पास। ल यो चाहिँ यो चाहिँ राम्रो, यो हाम्रो सानी बुनुले चाहिँ एकदम पर्फेक्ट। ब ब ब ब ब अब काट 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 त काट।
म काट्दिनँ। ह्याप्पी बर्थडे।
ए दुईजना मिला ह्याप्पी बर्थडे टु you. बस पर्फेक्ट निकालियो आसानी बुनुले। इसिका फेल सानी पास।
म पनि फेरि अब
अब let's Ishika try. Okay, Ishika बुनुले फेरि दोबारा ट्राई गर्न आँटेको छ यहाँनिर। ओके let's see, 3-4 खेप फेल। ए don't tension, एकदम सही। अब अलिक कसेर लु, त्यसो कसरी गर्नु हुँदैन, फेरि पनि कोही बात छैन, राम्रै छ होइन। अनुहार भी बना न गरेर एकदम ठिक। अब चाहिँ पर्फेक्ट बनाएँ यसबार चाहिँ, हेरे हेरेर सिकेँ कि she is a good learner. अब भोलि पछि ठुलो भएर समोसाको ढाबा खोल्न। ओके एकदम पर्फेक्ट। अब माथिको चाहिँ अलिक त्यता धेरै बाक्लो छ, हेर त साथीभाइहरू, सबभन्दा राम्रो त बुनुले पो निकाली त यार। Wow, oh my god, wow, samosa वाली टुनटुन मसी। ब रे लु एकदम राम्रो च्याट्टै काटा। अब the perfect samosas is ready. My both of my sisters are learning very well. Mummy चाहिँ यहाँनिर अब आलु हाल्न सुरु गरेर आँट्नु भयो होइन, प्याक गरेर। तिमी जाऊ छिटो। यहाँनिर यहाँ बुनु चाहिँ यहाँ भाँडो टुकुटर खेल्न थालेको छ यहाँनिर त, यी प्लेटमा। यहाँनिर हेल्प गर्ने छैन। अनि सानो बुनु चाहिँ सबभन्दा पुग्यो, सिका बुनु चाहिँ अब त्यहाँ पुग्दैछ। म चाहिँ यहाँ बेल्न सकाउँदैछु। Let's see. A mummy त्यस्तो गर्ने होइन यार, पहिले सब्जी हाल्नुपर्छ। अरे यार यो Failure man.
You don't know, do you?
आलु सबभन्दा पहिले आलु हाल त्यहाँ बिचमा, म सिकाइदिन्छु।
के अरे?
कति
लु हाल त, अनि त्यसलाई प्याक गर। अब त्यसलाई प्याक गर त। उँधोबाट चार कोना। अब बस, धेरै धेरै लपेट्ने होइन, धेरै नै लपेट्नु बस बस।
मजाले यस्तो गर्नु नभने फुट्छ।
अब त्यहाँ आलु, त्यो आलु हाल कि त्यहाँ पानी हाल। अब हल्का पानी लगाइदेऊ। बस लु डम्पलिङ्स बनायो। This is आसान, हाम्रो बुनु आसानी समोसा, समोसा भन्दा चमोसा भन्ने छ यो त। अनि मम्मी मम्मी ओ मम्मीको चाहिँ अलिक राम्रो देखिँदैछ होइन, पासमा आयो म देखाइदिन्छु मम्मीको। अनि अब त्यसको बारेमा यसरी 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 यसो गर, यसो।
यो मजाले गर्नु नभने फुट्छ।
मम्मीको देखाउनु त। मम्मी गिभ here. ओ मम्मीको वाउ, it's very beautiful, एकदम समोसा सेपमा आयो।
धेरै सानो यो त फ्रास साँझ हाल्नु हुँदैन,
यहाँ हेर्नु साथीभाइहरू, एकदम समोसा। अनि हाम्रो इसियो बुनुको देखाउ त, यहाँ
साँझ हाल्नु हुँदैन कि फ्रास।
यहाँ देखाउ त। ए पप पानी हो। ल ल छिटो छिटो बनाउनु थाल्नुपर्छ अब होइन, किनभने बहुत ज्यादा बनाइन्छ।
अनि यो
मम्मीले अलिकति पिठो अघि उता पनि मुछ्नु भएको छ कि, so we have to do little bit fast होइन। Time is running off our time and then we have to do it fast. सानीलाई चाहिँ मम्मी त्यहाँ सिकाउनुहुन्छ जोरो सोरोले होइन, छिटो छिटो बनाउनु, छिटो छिटो। साथीभाइहरू, मम्मीले चाहिँ मलाई नपर्खिकन समोसा हाल्नुभयो, तर तेल चाहिँ अलिक धेरै तातेछ। यति धेरै तातिनु हुँदैन, पुरा खोलेको छ हेर्नु, पुक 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 गर्दैछ। यति चाहिँ धेरै तातिनु हुँदैन थियो कि, हल्कासँग तेल तातिन्छ। आमा हाम्रो बुनुलाई न यहाँनिर बाहिर आऊ, बाहिर देखान्छु यहाँ। आमामा यहाँ अस, look at this beautiful face. आमामा मैं हूँ काचु कालिया। साथीभाइहरू, म चाहिँ केचप दिन गएको थिएँ, अनि यो दुईजना मोटी मिलेर खाइसकेछन्। के यहाँ रे, ए यसले खाएको छैन, खाँदैछ त यो पनि।
मिठोमा के
हेर त, अब यो हेर त कस्तो लाग्यो, खाना देखाऊ।
मिठो
केचप माग्दै पर्छ त। यो घाइरा तेल हो, यो तेल किन मम्मी, यो तेल किन माग्नु भएको?
तेल पुगेन नि त, धेरै तातो यो पुग्दैन, 3 टाइम हाल्नुपर्छ।
अनि यो त्यो चाहिँ पुग्छ। यहाँ आएर कस्तो भयो? टेस्टी मिठो भयो? साँच्चै भन्, मिठो होइन? किन के पुगेन? के ढाँटी भन त, तिमी चाहिँ खाना भन त, रिभ्यू देऊ छिटो।
मिठो छ।
के सब कुछ मिठो छ? ढाँट्यो, अन्नले ढाँट्यो हुन्छ।
यहाँ अलिअलि डढेछ, त्यति हो।
त्यो अलिअलि डढेछ, किन भन्दाखेरि, किन डढेको भन्दाखेरि चाहिँ तेल धेरै तातेर डढ्यो होइन। अब समोसा फर्स्ट लोड चाहिँ निकालिसक्नु भएछ, सेकेन्ड लोड चाहिँ अब मम्मी त्यहाँ धेरै तातेर तेल निकाल्नु भएछ, सो that आरामले पकाउँछु होइन नेचुरल वेमा। अनि चाहिँ निम्की खाना ठिकै होइन, होइन निम्की एक एकवटा निम्की निकालेर राखेको रहेछ होइन। अब सेकेन्ड लोडमा चाहिँ पाएको झगडा भएको हेर्दा बा, जसले पनि खाँदा हुन्छ त, एउटा तोले खाँदा त्यो खाँदा भयो।
तेरो चाहिँ कसले बोकेको होइन?
आमामा दुईजना कस्तो लडाइँको यार। हाम्रो समोसा चाहिँ बनाएर एकदम रेडी भएर निस्क्यो। बाबा चाहिँ सुत्नु पर्छ, सो बाबाको रिभ्यू लिन सक्दिनँ होइन अहिले। अनि हाम्रो नानी चाहिँ पुरा होइन एकदम रेडी भयो केचप निकालेर। अनि लु डान्स गरेर देखाउ त हेर, दिल धक धक करने लगा होइन। अनि समोसा चाहिँ यसो निस्किएको छ, फाइनल समोसा टेस्टिङ गरेर म भनिदिन्छु कस्तो छ भनेर होइन। यो चाहिँ हाम्रो पुनः इसिकाले बनाएको समोसा हेर्नु न कस्तो कालो निक्ल्यो। लुक यार, अनि ती आफ्नो अनुहार हेर त, यो अनुहार लुक here, compare गर्दा look here, same to same. खान्छु ल, खाऊ भने दिएको होइन, कम्पेयर पो गरेको त। Let me try. गाउँमा it is nice, same like samosa, it is tasty. अब म यहाँ चाय खान्छु, त्यो बन्द गर, कपिराइट लाग्छ। अनि आजको भिडियो चाहिँ यहाँ समाप्त गर्छु। कस्तो लाग्यो तपाईँ भिडियो हाम्रो राम्रो लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, अनि सेयर गर्न चाहिँ नबिर्सिनुहोस् हजुर। अनि भेटौँला अर्को भिडियोमा, तब तक stay safe, stay happy and सबैजनालाई बाई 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 भनिदेऊ यहाँ इसिका, By, subscribe बना,
Bye bye. Subscribe, like and bell icon, bell के अरे, ring the bell.
ring the bell, ल बाई।